नमस्कार नमस्कार, म चाहिँ जित सलामी, म चाहिँ नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि बोल्दैछु। र अब चाहिँ तोरी को सिजन रहेको छ यतिखेर है त। तोरीको सिजन रहेको छ र यतिखेर अब कसै कसैको त अलिक छिटो छरेको तोरीहरू चाहिँ अब लगभग चाहिँ 3 बित्ताको भइसकेको छ। र हाम्रो चाहिँ अलिकति हप्ता 10 दिन चाहिँ ढिलो भएको थियो, त्यसले गर्दाखेरि अब चाहिँ यिनी तोरी पनि अब लगभग पछि पछि चाहिरहेको छ। र खेतका चाहिँ तोरी खेतका मालिकनीहरू उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। म उतैतर्फ जाँदैछु है त। र भर्खर चाहिँ तोरी चाहिँ फुल्न सुरु भएको छ। र नेपाल खास गरेर तराई क्षेत्रहरूमा चाहिँ तोरी उत्पादन चाहिँ निकै किसानहरूले निकै गर्नुहुन्छ है त। र यो चाहिँ घरको लागि पनि चाहिँ अर्ग्यानिक तेल खान हुने र धेरै चाहिँ उत्पादन गर्न सकेको खण्डमा चाहिँ सजिलै बिक्री पनि हुने, त्यसले गर्दाखेरि चाहिँ र अलिकति माग पनि बढी चाहिँ प्योर तोरीको चाहिँ माग पनि अलिक बढी रहेको छ। भ्याउँछ र अझै?
खै अब पहिला यति दुईवटा योसम्म काट्नु
हाँ? ए ल ल, भयो। तोरी त राम्रै आएको छ है, कालै भएर। ओहो, त्यहाँ के भएछ बिचमा? ओए उदो
त्यो पहिला माटी मोल नपऱ्यो अरे क्या।
हाँ
युरिया त घोटी हालेको हामीले त्यसै त्यो सुनिताले माटी मोल पहिला धेरै हाल्नुपर्छ त्यही बरु त्यही नपुरो भन्छन् खै।
माटी मल अरे
अँ
यो त त्यही डिएपी।
अँ कति डिएपी त त्यति थोरै ल्याउने त्यसले भनौँ भने त्यसको पैसा चाहिने उसले धेरै 50 किलो त धेरै अलि यत्रोलाई 10 कट्ठालाई त धेरै हाल्नुपर्छ क्या त्यो डिएपी।
ए अँ
त्यही भएर त भएन नि यस्तो तोरी।
ए
यो त्यो मल परे परेको यस्तो राम्रो छ
अब हुन्छ उनीहरू फेरि हालेर डिएपी।
डिएपी अब कहाँ हाल्ने त्यो युरिया
ए हो र,
शीत परे त हैसा फेरि युरिया लिएर हालिदिनु हुन्थ्यो।
त्यो पनि होला फेरि होला नि माटोको बिमार होला नि फेरि। ल चाहिँ अर्डरमा खेतको उहाँ बोला।
कहाँ यताका जाने उनीहरू यताका पर्दछ नि। ए बजेर होइन त्यो म त
ल ल ल जानु जानु, 12 नम्बर बजै। हेर त अझ बिच बिच आएको छ हाम्रो रुबीको बिच बिच आएको।
ए रुबी तँलाई लौरो उता जा उता तँलाई पिट्छु तँलाई त्यहाँ बिचमा हिँड्छ तँ रन्डीलाई तँलाई बाहिर जा बाहिर उता।
उता जा उता ल चाहिँ यो खेतका मालकिनहरू चाहिँ छेउको सफा गर्दैछन् है त। अर्डर त थुप्रै रोपेछ मान्छे, थोरै उम्रेको रहेछ।
अँ खै यही भयो यही भयो रोप्ने आएको
त्यो त मैले दबाई हान्दाखेरि उ गरेर हो उ गर्न नसकेर हो क्या।
होइन। यो थेरै पहिलाको रोपे भए हुन्थ्यो त्यो मैले फेरि उ गरेँ पछि रोपेँ पछिको त्यो उम्रिँदा पनि मरिहाल्यो त्यो दबाईले। पहिले रोपे भए हुने रहेछ नि जम्मै जतासुकै यति भए नि छप बनायो
त यति पनि एक पाती त आउँछ।
भोक लाग्छ
बिचमा चाहिँ डिएपी मल
हामीलाई पानी ल्याइदियो भने थियो नि त्यो बोतलमा उहाँ थियो होइन को त्यही छ क्या खेतमा।
अघि नै भन्नु पर्छ त, लिएर हामीलाई। ल है त, अब यतिखेर चाहिँ तोरीको सिजन छ। कसै कसैले चाहिँ अब 3 बित्ता 4 बित्ताको बनाइसकेका छन् तोरी भने, कसै कसैको चाहिँ हाम्रो बल्ल 2 बित्ताको साइजमा आएको छ। यो चाहिँ अब
यो बिचमा अझै लिएर यति हानिदिनुपर्छ हुन्छ कि कहिल्यै माटो मोल्नु नपऱ्यो। त्यहाँ चिसो त थिएन, यहाँ तलतिर चिसोमा बरु भयो,
के डिएपी ल्याउने? डिएपी छ
तलतिरको चिसोमा बरु भयो, त्यहाँ भयो छैन र।
ए
डिएपी होइन कि युरिया त,
युरिया। ए तेरो के डिएपी हो भने युरिया खोजेको?
डिएपी त पहिले भएन, त्यही भएर युरिया त कति हालेको हाले त्यहाँ झन् मसिनो छ भनेर आउँछ भनेर
युरिया त अहिलेको युरिया गतिलो छैन कि हो?
यसो गर्नु पऱ्यो बा, गेडे ल्याउनु पऱ्यो कि युरिया।
कोना चिनी होला,
अस्ति गेडेको गेडे मल,
त्यही त हो ल्याएको त गेट त।
अस्ति माइलाले त चिनी मल हो क्या ल्याइदिएको।
ए फेरि ए
अँ म चिनी ल्याउनु भने माइलालाई त्यो पुग्दिनँ भनेर मा त्यहाँ पर अनुको घडेरीमा र त्यहाँ उसमा हेर न कस्तो छ माथि राम्रो उसमा।
ए ल चाहिँ काम गर्दैछन् यहाँ है त, छेउकुना बनाउँदैछन् घरका मालकिनहरूले। ल अहिले साल तोरीको सिजन ठिकै छ, अलिकता चाहिँ डिएपी मल कम भयो भन्ने कुरा चाहिँ गर्नुभएको छ मालकिन साहबले। कुनै कुनै ठाउँमा चाहिँ अलिकता त्यति चाहिँ अरू जस्तै बराबर चाहिँ उम्रेको छ, के अरे फस्टाएको छैन। त्यसलाई पनि अब फेरि मलजलको चाहिँ व्यवस्था गर्नेछौँ। र यतिखेर चाहिँ तोरीको सिजन छ। अब हेर्दा हेर्दै तोरीको सिजन छ र हेर्दा हेर्दा अब फेरि तोरी पनि अब मेसिन लाउने बेला भइहाल्छ। र यहाँ चाहिँ अब बढी मात्रामा 10 कट्ठामा चाहिँ पुरै चाहिँ तोरी चाहिँ छरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ मिचेर साध्य हुँदैन, यसलाई चाहिँ ठेसर चाहिँ मेसिन लगाउनु पर्ने हुन्छ। सुकेको रहेछ त।
ऊ है अनि किन बिग्रियो यो त, यसमा हुनै नपऱ्यो।
मैले त किन हान्दैन र, कति बर्काएको कुरा
डिएपी कता कता हानेर होला त, डिएपी नपुगेको त्यस्तो भयो।
देवी होइन क्या, कुनै त माटोमा त्यस्तै हुन्छ क्या।
के गरेर बेखारहरूले
यो चाहिँ मणिग्रामको चाहिँ बुटोल मणिग्रामको एरिया रहेको छ, तिलोत्तमा 6 नम्बर है त।
मैले काटेको हेर न। सुन्तला मैले पहिला काटेको असाना। किन त्यस्तो टोल दिएको नि त्यहाँ?
भिडियो बनाउनु मान्छेले त ट्र्याक्टर त बाफ्रे अर्डर त राम्रै भएर रहेछ। सानो परिवार छौँ हामी, सानो परिवारलाई एक पाथी चाहिँ अर्डरको दाना आएमा पनि प्रशस्तै पुग्छ है त। ठुलो परिवारमा चाहिँ धेरै दिन चाहिन्छ, हामी चाहिँ सानो परिवार दुईजना हो जम्मा खाने। दुईजनाले त 1500 वटा चाहिँ बुट्टा रहेको छ अर्डरको। त्यति भए जति पनि होला। अब हेर्दा हेर्दै अब तोरी चाहिँ अब सबै चाहिँ भर्रै हुनेछ अलि दिनपछि, अब हप्ता 10 दिनमा चाहिँ बिचमा अलिकता छाउले भएको छ। मलजल अथवा माटोमा पनि बिमार लाग्छ के अरे, त्यसले गर्दा पनि यो चाहिँ अरू जस्तै बराबर चाहिँ त्यहाँ नहुन सक्छ। र आज चाहिँ खेतको चाहिँ आली कान्ला सरसफाइ हुँदैछ। खासै यस्तो गर्न नगरे पनि हुने होला, तर बस्ने बेलामा चाहिँ अब खाली बस्नुभन्दा चाहिँ आफ्नो चाहिँ खेतबारी चाहिँ सरसफाइ गरेको राम्रै हो। ल है त, अब तोरीको फुल चाहिँ दिन प्रतिदिन चाहिँ फुल्दै गएको छ र बोटहरू पनि चाहिँ अग्लो अग्लो आउँदै गएको छ। देख्दा पनि तोरीको फुल देख्दा पनि बडो चाहिँ आनन्द लाग्ने खालको चाहिँ फुल फुल्दैछ है। यहाँ त चाहिँ अन्त त अब धेरै धेरै फुलिसकेको छ। यो त अलिक पछिल्लो चाहिँ रोप्दाखेरि ढिलो रोपेको हो, छरेको हो। त्यसले गर्दाखेरि अब यता पनि अब भक्रल्दै चाहिँ फुल्दैछ। यो चाहिँ एकदम अच्छा लेकिन चाहिँ तोरी खेती चाहिँ गर्दैछौँ हामीले। चाहिँ मौरी पनि बफ्रे निकै लपक्कै मौरीहरू चाहिँ फुलमा बसिरहेका छन्। हामीले चाहिँ विषादीहरू केही छर्किँदैनौँ। विषादी छर्क्यो भने बिचरा मौरीहरूको नाश हुन्छ है त। सकेसम्म चाहिँ तोरी खेती अलिक बेलैमा यसको टाइममा चाहिँ छर्यो भने हामीहरूले चाहिँ विषादीहरू चाहिँ युज गर्नु पर्दैन। र मधेसमा खालि चाहिँ युरिया र अर्को त्यो के भन्छ कालो मल डिएपी त्यति भए जति पनि पुग्छ। र यो युरिया र डिएपी मात्रै हाल्दा खासै चाहिँ मौरीहरूलाई असर पनि गर्दैन। र यता चाहिँ गाउँमा चाहिँ पानी लगाउँदैछन्। यो चाहिँ हाम्रो मणिग्रामको सलामी टोल रहेको छ। म चाहिँ जित सलामी र नेपाल अर्ग्यानिक लाइफ स्टाइलदेखि बोल्दैछु। दाइ नमस्कार, दिदी नमस्ते।
ल नमस्ते भाइ, यता आयो पानी।
पानी यता आइसक्यो नि त। ल ल ल,
पानी अब एउटा कलिया
अब सर्लक्क पानी लगाइदिनु, त्यसपछि अब उसले शीतले पनि काम गर्छ क्या।
कान्छाको एउटा दुईवटा कलिया, हाम्रो एउटा कलिया, भोलि पनि भ्याइयो।
ए हजुर, ए
अब
तलतिर तोरीमा नझार्ने भनेछन् कि यिनले, नझार अब।
नझार्ने भाइ, त्यहाँ त नझार्ने भनेपछि नझार्ने।
परार धन्नै गइसकेको थियो।
हो त नि, हामीले फेरि खोजी खोजी लाउँछौँ कि पानी।
पर ज्ञान हजुर।
रातभरि बसी बसी लगाउने फेरि तल हामी पानी फेरि।
यो त चप्पल पनि चप्पल मार्ने हो खास तोरीलाई। यस्तो ताल पारेर नि त भ्याइयो।
कति मोरी कस्तो भयो थियो नि परार,
मौरी भए कति हुँदो होला, रस कति हुन्थ्यो होला हो त।
परार कस्तो भयो त्यो नलाउने चम्कीको
हो तिमीले पानी हेर्नु अब यो पानी त मारे हुन्छ, ठिक्क हुन्छ भोलिलाई।
माऱ्यो कान्छा नानी।
ए
मारेको नि कान्छा कहाँ
ल चाहिँ
भोलि भने कान्छाका झार्ने हो फेरि।
ए तल्लोमा
तल झार्ने फेरि। एउटा त टम्मै भयो। तल्ती फेरि कान्छाका झार्ने यो।
ए
छ डोलले बाबु यत्रो पानी आउने हो नि त।
ए आलुलाई पनि सही भएछ। अब यति भिजाइ पुग्छ, अब भिजाउनु पर्दैन आलुलाई क्या।
आलुलाई पर्दैन अब त।
अब चाहिँ अर्को महिना त खन्ने।
गहुँलाई त एक खेरा पर्छ, एक दुई खेरा।
दिदीको घाँटी त अलिअलि सुकेको छ।
के भयो भयो भाइ,
के अस्ति उसमा कुलन पूजामा बेसेर गिराउनु भयो कि?
के गर्ने पोछीको त्यसैको 3 दिनको दिन आयो घाँटी।
ए
ल हिँड।
अलिअलि त छोप्नु भएको थियो होला के अरे?
केही पनि होइन, केही गरेको नि होइन।
ए हो र?
कोदालो हेर टाङ्नु कोदालो
ए
ए ठगै लाएर भाइ,
थाकिन्छ काम गर्दाखेरि त हजुर।
ठगै लाएर नकराइ नकराइ बसेको म त।
कता नि हो र? का
हाँसेको नि होइन भाइ, ढिलो मात्रै लाग्थ्यो।
ए उता आलुमा पनि चाहिँ पानी चाहिँ लगाउनु भएको छ र त्यहाँ चाहिँ आलु चाहिँ हाम्रो पनि आलु थुप्रो छ। यतिखेर चाहिँ तोरीको सिजन, जताततै पहेँलपुर चाहिँ तोरी फुलेको अवस्था। अब यतिखेर चाहिँ अब कृषि प्रधान देश नेपाल, यतिखेर तोरीको सिजन रहेको छ। के ए
प्यास हालेको यसमा त पानी। देखि यो भेटन कान्छो काँध हालिदिने तोरीमा हाल्ने।
त्यो तोरीमा हाल्नु पर्दैन हामीलाई, नहाल्नु भयो। अलिक पहिले हो क्या हाल्ने त। ए चिबेचरा चाहिँ पानी खेतमा लगाएपछि पछि पछि हुन्छ यिनीहरू, किरा फट्याङ्ग्रा चाहिँ खान पाइन्छ भनेर बिचरा। ल यहाँ पनि हाम्रो बुढो घर यता पनि यस्तो राम्रो चाहिँ तोरी भएको छ र मजाले फुलेको छ यतिखेर है त। अझ यिनीहरूको अझ तोरीको चाहिँ हाइट पुगेको छैन, तर तोरीको जात चाहिँ सानै चाहिँ एक बित्ताको नहुँदै चाहिँ फुल्न थाल्छ है त। बढ्दै गर्छ फुल्दै गर्छ, त्यस्तो चाहिँ खेती हो। र मौरीको चाहिँ एकदम फेभरेट।
के गरेको रोपीहरू
बल्ल उठाइलो
पछि पछि आएको थियो कता।
हो, यहाँनिर लग्यो क्या घाँस सबै
ए ल चाहिँ आलुमा पनि
कहाँ?
यहाँ लग्यो
पानी चाहिँ चुर्लुम्मै डुबाएको छ।
ए सेजल काटेको
एकचोटि लगाएपछि अब लगाइराख्नु पर्दैन।
होइन आएको कुनीको
को आएको थियो?
कहाँ
कुनीको आएर ल मेल्लैसित तलै काटेर
ए के ओसीमा चलेको ज्वाइँ?
होइन आइने हो, लुग्रीको परेछ।
ए
के छ रे, के झुन्डा छ रे यसमा?
मोबाइल।
मेरो मलाई त केटाकेटीले टिप्पा
ए त्यस्तो।
मोबाइल त ऊ पन्जाले पो माथि काम गर्नु पाएको
ल यिनीहरू चाहिँ बुढीमाले चाहिँ पानी
म बोलिन्जेल म त नजाने होला अन्त।
बसेर जानु।
छेकाउँदैछ तलतिर। तोरीमा चाहिँ हेर्न फसो टाल्नलाई।
खाने कुखुरालाई त्यो पूजा गरेपछि पछ्या कुन्नि कुखुरा भयो।
यो चाहिँ मणिग्रामको सलामी टोल रहेको छ बुद्धपथ।
रोपेको भने धेरै राखेको नि त।
त्यहाँ त त्यो रह्यो, त्यहाँबाट फेरि बुङ्गुर दुईवटा रह्यो हो, एउटा बुङ्गुर त गयो। के त्यो होला के अघि होला के, त्यहाँ त्यो बुङ्गुर फेरि दुईवटा रह्यो होला। त्यहाँबाट त्यसलाई जान पनि पकाएको कि गयो उता
खान्छु
मुई चलायो
मेरो अब कपडालाई भन्नु नि मलाई बाहिर दिएको चलादियो।
यतिखेर चाहिँ अब त्यही हो,
अब यहाँ माछा
तोरी चाहिँ अब फुल्दैछन्।
मोरो
चाहिँ अब गहुँ पनि अब पछि पछि अब आएको छ।
दुई तिनवटा त भयो मेरो नि।
यिनीहरूलाई पनि अब पानी चाहिँ लगाउने चाहिँ मेसो परेको छ यतिखेर है त।
अब त्यहाँ हरियो देख्छु, पानी आए पनि त्यही सडकमा त अलिअलि हो नि त।
चाहिँ अब मधेसमा गहुँ खेती तोरी खेती एकदम राम्ररी सर त ल्याउनु भएछ क्या भन्छ
उता कान्छाको त एउटा
ए अँ
त्यति बाटो भयो त।
हाम्रो नि छ है त्यो।
त्यो छेर्दै थिएँ, त्यहाँदेखि के पाइन्छ त्यही गरेर लिएर गाडी जतिसुकै भइहाल्यो भाइ।
यतिखेर चाहिँ है खेतीपातीमा चाहिँ अब यसो पानीहरू चाहिँ यसो
पैसा हुन्छ भाइ भन्थ्यो। हाम्रो लिएको हँसिएको पानी लाखे यो बोकुला हेर्नु जम्मै रोटी पाएको तोरी त झन् टेकेर हाम्रो त बोटमै।
लगाउने चाहिँ पालो छ। र अलि पछि अहिले त मङ्सिर अब लगभग जान लाग्यो। अब पुसतिर फेरि यहाँ
टेक्नै भयो हर बिहाले
उस्तै पऱ्यो, अब महिनौ दिनसम्म चाहिँ घाम लाग्दैन। त्यतिखेर त शीतले काम गर्छ। फेरि शीत पर्दा पनि पानीकै काम गर्छ, गहुँहरूलाई बेसरी हुन्छ। तोरीलाई चाहिँ अलिक नोक्सान बनाउँछ, किन भन्दा पाक्न लागेको तोरी पनि फेरि त्यस्तै हो, हरियो हरियो पनि हरियोको हरियो पनि रहन सक्छ महिना दिन जाँदा पनि। तोरीलाई चाहिँ घामै एकदम बेस्ट हुन्छ, तर गहुँलाई चाहिँ फरक पर्दैन।
के
यस्तै छ मधेसमा रमाइलो छ। के ए ल ल ल, यसमा चाहिँ नयाँ प्लोटिङ खोलेको हो, त्यसले गर्दाखेरि
अर्को त्यो यति खोलिदिने कि तिम्रा त्यो डेरी भरियो भने
कान्छा दाइ पनि यतै
हाम्रो आलुको आउँछ अघि
चाहिँ आछन्, पानी लगाउने काम, पानी लगाउने ड्युटीमा छन् यिनी दाइ।
कान्छालाई फेरि यहाँ नपुग्ने नि, त्यही लागेको छ कान्छालाई।
यताको त ठिक्क हुन्छ, यता झाऱ्यो, यता झाऱ्यो तल्लोमा, अब त्यता झार।
तिम्रो यो गराएको हाम्रो आलुको आउँदा हुन्छ।
मैले त भिडियो खिचेछु क्या। ल चाहिँ हाम्रो कान्छा दाइ गाउँमा पानी हाल्दैछन्। एकदम मेहनती, थुप्रो लगभग एक बिघा जति, एकभन्दा एक बिघाभन्दा बढी जस्तो दुईजना बुढाबुढीले चाहिँ मजाले खट्याएर चाहिँ अधिया ठ्याक्क चाहिँ गरेका छन् र सधैँ मलजल राम्रो व्यवस्था गर्छन्। त्यसले गर्दाखेरि एकदम चाहिँ धानहरू गाउँमाकै मजाले स्याहार्छन् र आज एकदम ठ्याक्क टाइममा चाहिँ गाउँमा चाहिँ पानी लगाउँदैछन्। यो तल्तिर त मसुर हो, यो दुइटा त हाल्नु भएन क्या। त्यहाँ त हेर्नुपर्छ फेरि। ल म यता अगाडि बढ्दैछु। खै सर्ने पानी त, पानी त सर्ने। ए ल यो चाहिँ सब्जीबारी चाहिँ राजमा पनि रहेछ, लसुन छ, सिप्चना छ। यहाँ चाहिँ पार्सेको छ, यहाँ आलु, यता पनि राजमै रहेछ। र यो आलुले अब चाहिँ पानी खोजिरहेको छ। र यता चाहिँ तोरी पनि छ। यो चाहिँ सागसब्जीको बारी र घरको चाहिँ एकदम शरीरको लागि, स्वास्थ्यको लागि एकदम अति आवश्यक चिजहरू, हरियो परियो चाहिँ सबै यहाँ हाम्रो चाहिँ मणिगाउँ सलामी टोलवासीहरूले चाहिँ आफ्नो आफ्नो परेसो बारीमा चाहिँ लगाउनु भएको छ। र यो पनि चाहिँ हाम्रो चाहिँ सब्जी बारी रहेको छ। राजमा छ त्यहाँ, लौरे सेमीहरू रहेको छ। र उता चाहिँ तोरी र सिप्चना पनि रहेको छ। र यहाँ चाहिँ बिचमा अलिकति खाली ठाउँ, अब यो प्याजको लागि अझ ठाउँ रहेको छ भने यहाँ चाहिँ हामीले के अरे फापरको साग छरेका थियौँ। र फापरको साग पनि अब चाहिँ सबैले बाँडीचुँडी चाहिँ खाँदाखेरि अब यो पनि लगभग ठाउँ खाली भएको छ। र यो चाहिँ अब ठाउँ अब प्याजको लागि रहेको छ। भनेपछि हाम्रो तोरी यहाँ पनि एकदम राम्रो चाहिँ भएको छ। यो चाहिँ हाम्रो सलामी टोल बुद्ध पथ रहेको छ, सलामी निवास। यो चाहिँ हाम्रो सलामी टोलको कोलोनी है त। यता चाहिँ हाम्रो चाहिँ तुल सलामी ज्यूको घर हो भने यता चाहिँ हाम्रो क्याप्टेन भूपेन्द्र सलामीज्यूको घर रहेको छ। र चाहिँ सलामी निवास है त। यहाँ हाम्रो चाहिँ क्याप्टेन भूपेन्द्र सलामीज्यू भनेको 2062 सालमा पहिलो चाहिँ सोरठी एल्बम निकाल्ने चाहिँ सिङ्गर हुनुहुन्छ। उहाँको चाहिँ गानाहरू दसैँ तिहारको सिजनमा लगभग 75 80% जति उहाँकै गानाहरू चाहिँ गुन्जिरहेको हुन्छ। अझ नेपालमा भन्दा चाहिँ अझै विदेशमा चाहिँ उहाँको आवाजमा रहेको 62 सालमा चाहिँ निकाल्नुभएको सोरठी चाहिँ एल्बम नचरी सांस्कृतिक संरक्षण मञ्च बागलुङ, हामी चाहिँ बागलुङ गलकोटे हो। चाहिँ यहाँ बागलुङ गलकोट हाम्रो गाउँकै चाहिँ शहीद स्मरण मञ्चबाट चाहिँ को नामबाट चाहिँ निकाल्नु भएको चाहिँ सोरठी गाना हो। र यतिखेर चाहिँ एकदम 62 सालदेखि यतातिर अहिले 82 हुँदासम्म पनि एकदम सुपर डुपर हिट, एकदम म्याक्सिमम् बढी मात्रामा चाहिँ उहाँको चाहिँ गानाहरू गुन्जिरहेको अवस्था छ। किन भन्दा उहाँको भोइस आवाज एकदम स्वर सम्राटमा चाहिँ गिन्ती हुन्छ उहाँको। सिमी पनि छ। र यो चाहिँ मेरो बुढो घर पनि हो। चाहिँ हाम्रो बाबा त्यहाँ पर जानुभएको छ। एन्जु जाऊ जाऊ, बस त्यहीँ बस, तिमी कुर्सीमा बस जाऊ। यो चाहिँ हाम्रो बुढो घर रहेको छ। यो चाहिँ हाम्रो बाबा क्याप्टेन भूपेन्द्र सलामीज्यू चाहिँ बस्नुहुन्छ। र मेरो कान्छो भाइ यहाँ कुखुराहरू एकदम थुप्रो कुखुराहरू पाल्नुभएको छ है। यहाँ चाहिँ लोकल अन्डा खाने, लोकल अन्डा पनि बेच्ने चाहिँ हिसाबले चाहिँ राख्नुभएको हो। अन्त लोकल कुखुरा चाहियो होला, अन्त कहीँ पाइएन भने सिधै चाहिँ हाम्रो बुढो घरमा आएपछि यहाँ चाहिँ उपलब्ध छ। चाहिँ लोकल कुखुरा पनि साथमा चाहिँ लोकल अन्डा पनि पाइन्छ।
के हो भोलि हो।
भरे हो भने टाल्नुपर्छ, यो तलतिर खसाल्ने होला।
नखोल्नु भयो, नखोल्नु।
हुन्छ, अलिअलि चुयो नि केही हुन्न।
के गर्नु त फेरि खेत अलिअलि यहाँ कान्छा मान्छे धेरै उठ्छ।
ल चाहिँ अब गाउँमा पानी पनि भेटेको छ।
त्यो आफै रसाएर गइहाल्थ्यो, त्यसै हो नि त्यो भयो।
हुन्छ, अलिअलि चुयो केही हुन्न।
यो यिनीहरू धेरै होला नि त्यो। यहाँ।
भोलि होइन, तल पिट्टे खसेछ।
ड्रेगनको चाहिँ एउटा बोट रहेको छ है त्यहाँ, ड्रेगन फ्रुट। ल यो चाहिँ यहाँ कान्छा बाबाको घर पछाडिको चाहिँ बारी चाहिँ यहाँ सिमीहरू चाहिँ यति राम्रो भएको छ।
डोको त पुसेकै हो, डोको त त्यो पुसेको कुखुरा थुनेको त्यही हो।
त्यो खासमा बाघको डोकोहरू त
होइन, यही कान्छीको देखिएको हो।
ए त्यो कुखुरा तोडेको त कहाँ। ल यहाँ चाहिँ आलु।
सिमी रोपिनु न यता त
कता?
यता फल्दै सिमी
देखा त्यता त्यहाँ उभियो तिमी।
अझै
ल यिनी चाहिँ अब यहाँको मालकिन साहब होइन, यिनीहरूले चाहिँ अब सिमीहरू यता झलपातहरू जम्मै च्याटचुट चाहिँ रोपेर यस्तो बनाएका छन्।
हेर फेरि मुछेर आइज
अब ल यता यो कालो सिमीहरू चाहिँ
मम्मी।
टिपेर खाएनहरू सिमीहरू।
आएन
त्यो डाम्रो परेको हुन्छ कि किन डाम्रो त खेर जान्छ कि?
म त अन्त सिमी पनि राम्रै फल्छ।
कस्तो दिल्लीमा डोको लिएर आइज भने गाली गर्छ।
आलु ढलेर आलु राम्रो हो थियो कि राम्रो, आलु राम्रो हो थियो कि।
ढले पनि फल्छ। ल यो चाहिँ हाम्रो
ए आइज आइज
कान्छा बाबा घर हो। यहाँ म चाहिँ डोको खोज्न आएको हो।
यस्तो छ त्यहाँ।
हजुर डोको खोज्न आएको। डोको त कुखुरा पारी बा कहाँ चल्ला तोर्नु भयो अरे, पर्सेलले ल्याएर डढाल्ने भनेको थियो कि त्यसले।
ए हजुर।
त्यही पारी चाहिँ हामी सोमु छोराको घर, बुहारी छोराबारी त्यहीँ हुनुहुन्छ। ए गधा। ल है त यो चाहिँ हाम्रो सलामी टोल रहेको छ। ल अब गाउँमा फाबर त उम्रे होइन, हेरेको पानी त थुप्रै छ यहाँ त। यो भयो अलिअलि रसाउँछ कि भइहाल्छ।
कान्छाको त्यो तोरी गएर पुरा भोक लाग्यो, दिएको भर्खरै रोटी पारेको तोरी हेर्ने ठाउँ
अँ यहाँ चाहिँ घर अब फिनिसिङमा छ। ल यतिखेर चाहिँ तोरीको सिजन। ल यो त तोरीको बिचबाट निस्कन्छ। यो चाहिँ हाम्रो पुच्छर हो, टप्पु सलामी हो यो, टप्पु सलामी। यहाँ चाहिँ बुढाबुढी जता छन् यो पनि उतै हुन्छ।
ल कान्छा कान्छी पनि यता त भ्याइएको र उतातिर अब
हजुर
कान्छीको हातमा मन दुखेको दबाई हो कि पानी हो?
पानी
पानी हो। ए के कान्छाको पछि पछि मन दुखेको दबाई लिएर हिँड्छ भनेर।
अब त्यस्तो
झाडु पनि छ, यसो अलिअलि त हुनुपर्छ। कोदालोसँग चाहिँ होइन पानी चाहिँ भेटाउने क्रममा आज है दुई नारा छ, उपल्लो नारा चाहिँ अब लगभग भ्याइयो।
भन्नुहुन्छ मान्छेले
यहाँ बुढी माउले यहाँ पानी तल झर्छ कि भनेर टक्राएको चाहिँ कोदालो ल्याएर चाहिँ
कहाँ भान्जे
सकिएर चाहिँ नि टाल सक्यो करन्डा पस्न थाल्यो
पछि पछि हिँडिरहेको छ।
रामेलाई बोलाएको आइन भन्छ।
आइन रे। अनि ऊ के अरे मेसेन्जर छोडेछ अरे
मेसिन लिएर छोडेछ भने
मगल मलाई भोलि आएर लगाइदिउँ, मैले पेसेन्जर ल्यास छोड्न भन्नुभएको थियो।
झरेको पातै झैँ भयो हजार मेरो।
कुनै खस्याएको त पहिलाको पलास्टर गरेको
रङ गरेका रङ नफालेको लाएर नि रङ नै छोडिदिने चाहिँ त्यो पाल्टीको गयो छोडिदिएको। तोरीतिर भिडियो बनाउँछ तोरीतिर तर यहाँ राम्रो आयो।
ए तलतिर त खिचेँ मैले त। ए फुल खिच्न लागेको म त। तोरीको चाहिँ एकदम ढकमक्क फुलेको छ है त। बहुत रमाइलो चाहिँ दृश्य रहेको छ।
कान्छी सवारी गएर होइन हङकङ हो।
र यता चाहिँ गाउँमा पनि पानी लगाउने पालो परेको छ आज।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा घर हो,
5
10वटा भन्दा धेरै भयो।
10 कट्ठा जो
र टपेन्द्र सलामी चाहिँ यहाँ पछि पछि छ यो।
13 कट्ठा हो के अरे 13 कट्ठामा 3.5 कट्ठा बेचेछन्, 10 कट्ठा पनि छैन।
चाहिँ बुढो घरमा बुहारी चाहिँ आउनुभएको छ, बाबा हुनुहुन्छ।
फर्स्ट कहाँ बोलाएको थियो र? फर्स्ट कहाँ
सलामी दिएको भदैनी अरे क्या?
ए साली
ए कृष्णको साली।
ए अस्ति दाइहरू गएको त्यहीँ हैछ।
होला, म त उही पुष्पाल भनेर थाहा पाएँ।
यो डल्लाले उम्रिँदैन नि
बा लिएको होइन त ऊ
डोको डोको त यहाँ बाघा कुखुरा तोरेको छन् क्या।
रुडा लागेको एकैचोटि उठिदिन चिसोमा गरी एक दुई दिन हावा खाएको छ।
अब हावा खाएर पनि यस्तो धार त आउँथ्यो त गएर धारा हुनु गएर
मसुर त उम्रेछ है, उम्रनु त।
छ
उम्रेछ
अर्को के हो र मसुरसित?
के
ओ के र हो? ए
तिन धारै झार त हुन्छ त सबैमा।
पानी
खाने थुपार बोले
काटेर हिँडेको भए हुन्थ्यो र त।
हिँड्ने
होइन कि त्यो मल काटेर।
घर केमा छ र ऊ? म लिएर आउँछु कि डोको?
पर्दैन
हो र। ल कान्छा कान्छी चाहिँ गाउँमा पानी लगाउँदैछन् र अब लगभग भेट्न लागिसकेको छ गाउँ पनि।
उनीहरूको पुरा नरम डढाले यो छेउछेउमा किचिक्क थियो नि फाट पातलो हानिदिएको अलिअलि आयो। उयो यो किचिक्कको झन् आउँदै आउने होइन हानिदिएको नि
ए ठुलो घरमा त अलिक बिरिन्छ होला क्या, त्यही भएर नि त।
होइन मोल का मोल बिउ त बिरियो होइन कि बरु बाक्लो भयो।
त्यो मलाई त बिरियो कि भन्ने।
डिएपी बिरे आयो नि होला।
डिएपी
अब डिएपी बिरे छ त।
ए भर्खर यस्तै थोप्रा थोप्रा बनाइन्छ क्या। ओ उहाँबाट यहाँसम्मको एकै ठाउँमा थुपाएर सहिलो हुन्छ।
यहाँ अर्काको भ्याउनु हुन्छ। यो त ल त कति मोल हुन्छ कि हात बाँकी त। त्यो ल त कति मोल हुन्छ बाँकी त। ए के भन्ने त गाउँ गाउँ के हो?
कसले के भन्नु गाउँ?
गला यो पुरा हिलोमा हिँडेर हेर्दा पानीमा बजेले पिटेर डुबुरो हिलो हिलो मन्डाको आमा तल्ल यिनीहरूले अन्डा खायो कि अन्त लखटको पानी डुबुर्छन् फेरि।
अँ
दुई झम झम
मिमेलाई फेरि के काम होला, पानी चोपल ल्याएको थियो त। ल छेउ कुना चाहिँ यिनीहरूले
यो खतरा काँडा हुन्छ, यो काँडा सर्छ कि झर्छ।
अस्ति चाहिँ काटेका थिए र आज चाहिँ अब यसलाई चाहिँ त्यो काँडा त
यहाँ डढाने कि त्यहाँ फुपाल्नु आलीतिर पुरा घाँस कसरी नहिन टोरी, नहिन टोरीमा टोरी टेकेर यहाँ हिँडिसकिन्छ नि फेरि।
त्यति किन हिँड्दैन र यो
अन्त लौरो अहिले
यसले के बाँकी राखोस्, यसले के को बाँकी राखोस् भनेको है। म माथि तोरीको बिचबाट निस्केको थिएँ गर्दा म त घर पछाडिको
मान्छे घर पछाडि
उको यसो त घर पछाडिको यसो आइज र बिचबाट बनेको उसमा उक्ले खाएको।
यो कुलो खन्नुपर्छ अहिले वर्षाले पुरा तानिदियो। यसमा त आयो नि हो नि, यसमा
अँ त उपल्लोमा।
आउनु त आफ्नो सबै यहाँ यता मुख सुकेको यता मुख यहाँ यो काँडा खतरा खाइला डढाउने
अब यसलाई भोलितिर रायो डोको लिएर आऊ, रायो डोको लिएर आऊ, त्यहाँ लडेर जाने क्या भयो।
खतरा थियो यसलाई त भने यसो गाह्रो
त्यसलाई नचला भयो अब हुन्थ्यो आज। ल होइन अब घर जाने भयो।
पर यसो जाने त केटाकेटी खेल्न त खेल्ने के
कहाँ गएर आउने हो त्यहाँ।
छोरी हेर्नु त
ल
म कुलो अपाले गयो सुकेको छैन हस्सु बाहिर सुक्छ लडेर डढालेर पुरा मल त हाने त यो त खरानी
अस्ति चाहिँ आली आली राखेर त भइहाल्थ्यो किन तल हालेको न।
सुन्ताले भग भग खाइदिनु कि टोलतिर।
ए
म यहीँ फालेको मैले त खास काँडा काँडा काटेको
यो त यो आली त मैसान पुऱ्याइदियो कुलो।
यो हो, यो सकेर उ त्यो हो, उयो बिचको
ए यो त त्यसले पनि फर्काइदियो यताको त।
अझै बाटो त्यो बाटो लखेको
ल ठिकै रहेछ।
त्यो कुलो भयो नि, कुलोबाट तानिन्छ।
ए यस्तो अझ ओहो चस्सै भित्नै छ बुढी, काँडा भित्नै छ क्या।
कहाँबाट कस्तो छ त्यो त हेर नि, त्यस्तो छ त टिको
यो त खतरा खतरा बेच्ने चाहिँ। अस्ति काटेको त यसमा त मौरी त अझै पनि के खोज्छ मौरीले यस्तोमा।
मौरी।
फुल त 3 दिन भयो त मैले काटेको त्यो त। फुलमा अझै रहेछ कि रस त्यो काँडामा का।
त्यसो त जन्मै भयो। आलीमा राख्नु पर्ने सुकाइदियो बस्नु। मुसाले के खान खोज्नु, मुसाले के खान खोज्नु ल?
बाफ्रे, यसको काँडा त कति खतरा हुँदो रहेछ।
त्यो त विषालु खाना आइछ त।
ल अलिकति चाहिँ अडलको बुट्टा पनि हुर्काएको छौँ है त। यसमा अब लगभग फुल्न थालेको छ, दानाहरू लाग्ने होला अब। गाउँघरमा यस्तै हो, खेती किसानी अब आफ्नो लागि पनि गर्नु पऱ्यो, शरीरको लागि पनि गर्नु पऱ्यो। काम गरिराखेको शरीर चाहिँ फिट पनि रहन्छ, त्यसले गर्दा पनि अति आवश्यक रहेको छ एक्सर्साइज। र खास गरी खेती किसानी गर्ने मान्छेहरूलाई खासै चाहिँ अब एक्सर्साइज चाहिँ अब बिहानमा चाहिँ दगुर्ने यताउता गरिराख्नु खासै पर्दैन, किनभने दिनभरि चाहिँ खेतबारीमा यताउता नाच्दा नाच्दै त्यहीँ अब एकदम खतराकै थाकेको हुन्छ शरीरहरू, त्यसले गर्दाखेरि बरु चाहिँ उल्टै डाइटको चाहिँ आवश्यक पर्छ है त। हाम्रो बुढीमाहरू यस्तै हो, एकछिन बस्ने चाहिँ चलेको चलेको गर्छन्। त्यहाँ पुरै आउने पर जो यो निस्केको यता बाटो हो।
उयो त
ल यता चाहिँ हामी यसै यताबाट चाहिँ निस्कँदैछ तोरीको बिचबाट है त।
तर नि घाँस काट्नु छ।
टप्स आइज टपेन्द्र, यो सलामी गदा टपेन्द्र सलामी पछि पछि पुछर
यसमा त आँखा अलिअलि हो नि त, त्यो किचरा नि आउनु लाग्छ त्यसलाई मोट भेटेन
चाहिँ एकदम पुछर हो यो गदा। आउनु ला, आउनु पऱ्यो नि।
ए सुन त, यो त काटेको थियो नि, यो भ्या चाहिन्छ तिमीले
किन अस्ति खाना खाएपछि एक्लै एक्लै काटेको र?
होइन? खाना खाएर म आइनँ नि त तिमी त।
ए
ए यहाँ के जमाना आँखा कसले तान्ने? ए तिमी यहीँ म कहाँ गोडे यहीँ त मान्छेले यहीँ आएको छैन खै यताबाट निस्केर यहाँ गोडेको त यति छ त।
ए
उता आएर पुष्पालाई त्यहाँ ऊ बोलाउँछु, पुष्पालाई आऊ भनेर यहाँ दुई बहिनी यति फाल्ने कि भर्खर भनेको यो भुइँमा पऱ्यो।
ल तिमीले गराएको।
त्यो होसियार छैन नि, होसियार
ल यता हामी चाहिँ यता चाहिँ अर्को कोलोनीतर्फ जाँदैछ। र हाम्रो चाहिँ अहिलेको साल जताततै चाहिँ अब तोरी छरेको छ, त्यसले गर्दाखेरि यतै छ गदा बाबा बा यहाँ यहाँ
तिनीहरूको घर यतै हो कति भएर आउने त के अरे जा माथि जा।
ल यतै छ, यहाँ यहीँ छ, यहीँ छ। त्यो दुइटा छ नि त, ल त जित्न ल भयो ल भयो।
ए गर्ने हो यो हिरो बन्छ फेरि, यो त सधैँ आउँछ यहीँ।
ए यसको
त्यसको फेरि यहाँ बस्ने खान्छ त्यसले त, त्यही भएर हो क्या।
ए
त्यही भात हालिदिन्छ नि, त्यही यहीँ खान्छ कि त्यसले।
ल यता चाहिँ हाम्रो माइजूको गाउँ।
माइजूको गाउँका नयाँ नयाँ चाहिँ घरहरू चाहिँ एकदम बनिरहेको अवस्था है त।
धारा धुला पानी मैला पानी धोएको हो यहाँ धारा छ।
पर्दैन अहिले त्यो माइजूको जाऊँ जानु नभए यतै जाऊ कतै।
यही कुरो उम्रेको त हाम्रो अहिले उम्रियो भने यही कुरो उम्रेको त हामीले अहिले धुमधाम सन्थलाएर उम्रियो भने उम्रेन त्यो भएर सन्थला
उम्रनिन्छ। ए
भएन। त्यो बिना रोपेमा थाहा हुन्थ्यो, छरिदिनु
ल यहाँ चाहिँ एउटा चाहिँ इबी खडा गरेको छ।
पछि।
यतिखेर चाहिँ एकदम इबीले चाहिँ मार्केट ल्याएको छ।
भाइले पानी नआएको त मऱ्यो
आज फुलै छैन यहाँ त अझै।
त लाख आज त बिग्रिने देखिएको राम्रो
यता चाहिँ थोरै
यहाँ कोही भएन
थोरै चाहिँ छरेका छौँ र यहाँ
आज त भन्ने थिएन उम्रिएको त।
ठाउँ चाहिँ अब किन किन खाली राख्ने भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ तोरी छ।
हिजो पुरा त्यो इँटा भरियो नि, यहाँ ओह्राएर पुरा फुङ्गाले चाहिँ दौडाएर यी यतिसम्म पानी भेटेछ।
पानीले त्यस्तो के नि त पानी परेन।
यहाँ पुरा हिजो फुङ्गाले चाहिँ ल यहाँ पुरै झरप झरप भयो, उहाँसँग गम गम थियो तिनीमा उम्लेछन्।
ए आज त उठेछ, आज त उठेछ क्या अन्त।
त्यहाँ उठ्ने हो त्यो भाँचेको त भाँचिहाल्यो उहाँसम्म गएको त्यहाँ पुरै भाँचेछन्, मारे गाली गरेर लफट्टे हिजो।
हो र यता भनेको। ए
यहाँ हेर नि पुरा रोटी पारे यहाँ हेर ढुट्टै यी फुङ्गाले यी यो मिसो
केटाकेटी त्यस्तै हो।
बाक्लो भएको।
यति पनि के ठेउलो छरेको आउँदैन, यति पनि के ठेउलो छरेको आउँदैन।
यहाँ उम्रिन है किन छरी त यस्तै सरेको नि बाक्लै
यतिमा त आँखा चिम्मा गरेर फलेर पनि एक नासमा हानिन्छ है।
यस्तै सरेको नि। त्यहाँ के गरेर परेन कि कसले के गरेको कुनि त्यहाँ त उम्रेको है त्यहाँ त।
अझ यति बाक्लो छरेको छैन, यो पातलो पातलो हो क्या छर्नु त धेरै बाक्लो।
यो कति पातलो थियो यो त बाक्लो त छैन,
ऊ त्यहाँ त सबै त्यत्रो बाक्लो छ है।
यस्तो पातलो सरेको त कहाँ हुन्छ त, के अर्थै भएन त्यस्तो त।
यिनीहरूको त हाँगा हाल्नुपर्छ क्या, तोरीहरूले पनि त आफै ठोक्क्याएर त एउटामा लखरकी गर्नु त के दाना हुन्छ त पनि किचेर हुन्छ त्यस्तो
यता पानी लाएर अलिक बिग्रिन्छ के हो र, बिग्रेको छैन नि त्यही भएर उता फुलिसक्यो भएर राम्रो देखिएको।
बिग्रेको छैन। ल होइन अब
यो त यही गिटारको यो
ए यता पनि रहेछ नि त।
यहाँपट्टि त्यस्तै बिग्रेछ त। यिनीहरूको नि यो
यो माटो अनुसार हुन्छ क्या, मल
होइन मल धेरै परेको माटो बिग्रेको पक्का।
मल धेरै भएर पनि हुन्न क्या।
यो पहेँलो तोरी हो त, पहेँलो हो
ए
मल धेरै भएर हुन्छ।
यता फेरि केटोल नाम राखेको छ नि त बुढी।
यहाँ त कस्तो भइआयो। माइजूको यसो हेरेर जाऊँ, त्यहाँ माइजूको झमरा झैँ थियो हिँड्नु।
लु त्यहाँ मन्टार छ है त सानो सानो हो त यिनीहरू क्या
खै ए लास्टै ठुलो खै
यो त पखाले गइहाल्छ क्या।
भाइले रोपेको अझै आएनन् खै उनीहरू त।
यिनीहरू त यो साग त धापमा हो क्या खास भने त अझै।
थिए त्यही बस खालि पछि पछि आउनु पर्छ भाइ। हेर त मुसाले खोलेर यहाँ पहिलेमा टिपेको अहिले चोट छ फोन आएन
त्यो पनि पुरै केरुङ हो। हो र ए यहाँ टिपेको अस्ति। ए ल ल आऊ म।
के अरे त
यसको यसलाई मल हाल्नु
स्पिकर चाहिँ बोल्ने दाइ घर त्यही हो नि त बढी। स्पिकर चाहिँ बोल्ने दाइ क्या, साउन्ड बक्स जस्तो बोल्ने क्या,
हो रे
माइक चाहिँ बोल्ने क्या,
हो
हो र अरे हौ हौ गरेर बोल्छ नि। ल आज चाहिँ खेततिर चाहिँ एकदम टाइम पास गरियो। ल ल त्यो झोलासँग
मान्छेलाई यति मात्र राम्रै छ, हुन्छ नि यसले राम्रै भयो। अब फुलेपछि राम्रो देखिन्छ बल्ल त। त्यो त धेरै पछि नि त्यो होला त। कसैको उपट्टि भयो भने उखाल्ने अझै गलेको हुन्छ,
फाल्दै हो लिएर।
गलेको उखाल्ने। म घाम भएको गऱ्यो भने सबै भिजाइदिन्छु।
ल यतिखेर चाहिँ हामी पल्लो कोलोनीमा आएका छौँ होइन। यहाँ पनि अलिकति
घाम रोप्नु त बोल्नु नि देखेर
चाहिँ 10 धुर जति ठाउँमा चाहिँ तोरी छरेका छ र यहाँ पनि हेर्न आएको थियौँ। यहाँ पनि बच्चाहरूले चाहिँ क्रिकेट खेल्दाखेरि चाहिँ कुचेर अलि नाश गरिदिएको छन् र आज पनि यसो चेकिङ गर्दैछौँ।
यहाँ पनि होला नि त। आहा कति राम्रो फुलेको कि यो दिशैमा कहाँ हाम्रो जस्तै
यो त सानो खाले छ
होइन, मोल नभएर त्यस्तो होला।
हो र।
यो बसेन कति
ओहो को हिँड्ने त्यस्तरी त्यहाँ पर।
त्यही जङ्गल भाजी।
ए
नलड हिँड हिँड नलड हिँड त हिँड नगर है बस लड्छु। यहाँ त केरा ढाडेको यसको मुखभरि
जा त घर जा,
त्यसो घर चाहिँ यो
ल आइज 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 त साथी हो गर्दा त्यसो घर हामीलाई देखेर गर्दा कसिन्छ। अर्का गाउँमा आएछ अझ लड्न कसिन्छ, मार्छ यता।
सधैँ यो त बसिरहँदा त्यस्तै गर्दैन नि, यहाँ गर्छन्। खतरा फुलेको रहेछ नि त। अलि मोटो लाने
ल आज चाहिँ निकै रमाइलो आज खेतमा निकै चाहिँ समय बिताइयो आज चाहिँ है।
एउटा दुईवटा तिनवटा चारवटा अर्को।
भदैनीको भाउजू घर हो। ओहो त्यहाँ त सागरले त दुरुस्तै बनाएर छ नि, उभिएर हेरे जस्तो।
होइन उसले
ल चाहिँ आज चाहिँ तोरी बारीतिर यसो घुमघाम र उता पर पनि हेरेर आइयो र पछि छरेको तोरी हो, त्यसले गर्दाखेरि त्यहाँ फुलेको छैन।
धान बाजेको पनि भयो खकाले हुन्छ नि, भयो खकाले
आछि तोरी चाहिँ फालेको छ नि बुढाले त,
हुन्छ खान्छु है बहिनी। तोरी चाहिँ भन्थ्यो कालै फाला दाइ हुन्छ क्या, कालै फाला भन्नु
गाउँ फाल्नु पर्ने क्या बुढाले, गाउँ फालेर त फरकै पर्दैन,
गहुँ त कहाँ तोरी त भयो हुन्छ, यो त बेसी हुन्छ नि एक नासी भयो त्यो यति ढिलो भयो हाम्रोसित भन्नु।
हुन त हुन्छ क्या। अब तोरी त जब ढिलो भयो भने त एक हप्ताले पनि फरक पर्छ
हात चाहिँ फुल्न लाख भन्दा नि गर्छ
क्या। ठिकै छ क्या त।
यहाँ कस्तो बाटो बाटो ढुङ्गा हुँदा नि कसैले फाल्दैनन् मान्छे।
फाल फाल। त्यो त
काँडावरी ढुङ्गावरी देखेपछि फाल्नु पर्छ कि बाटो। कुखुराले खान्छ नि त पुस्ता पार्छ भनेर त बर्खाले खाने भएर नखालिदिनु कहाँ खान्छ नि ल।
ल
ओहो डिजाइन बने है गाँठी डिजाइन बने।
ल यो चाहिँ न्यु मोडल
यहाँनिर यस्तो भित्र हेरेर कस्तो गराला नि
भर्खर भ्याइँदैन क्या भयो चिया खाने। अब
अनि त्यो किचनमा हेर्नु जाऊँ यिनीहरू कस्तो गराएको डेकोरेसन यिनीहरू।
न्यु मोडल घर रहेको छ हाम्रो चाहिँ बुढो घरको कोखैमा हो र।
अस्ति नै त हामीले हेरेको छौँ त।
र यहाँ चाहिँ हुन त झन्डै एक साल जति भयो होला यहाँ चाहिँ स्टार्टिङ गर्न थालेको बनाउन।
यिनीहरू पानी ल्याउने ठाउँ
र अझ चाहिँ
चिमीलाई यस्तो राखेको छु।
ए
ओहो पानी त लैतिर जस्तो
यहाँ त भित्र गर्बेज बनाएछ नि त, यो त गर्बेज बनाएछ नि
गरमे चाहिँ सही हुन्छ त। यो उयो भरामुनि सामान राख्ने गरेको नि ट्याक्क।
भन भने ए कस्तो पनि राम्रो भएछ।
यस्तै खुल्लै होला, यहाँ डाइनिङ टेबल राख्नु होला नि त।
ल है त डिजाइन चाहिँ
अझै बनाएको यहाँ पाइन्छ नि उहाँहरू त। यो भ्याइ होइन, अझै भ्याइ हो यो बनाएको। यहाँ टेबल नि होला नि। यति मात्र वायरिङ होला, वायरिङ हो तिमीहरू। यसको ढोका बनाउनु रहेछ। यो त कालो
ल
मैला देखिन्छ भने कालै गराएको केही होइन अरे।
चिम्नी पनि हालिसकेको रहेछ।
यो खुल्ला राखेर त्यहाँ सामान राख्ने गरी चाहिँ ठिक भइछ। अब यो म यसकै जरुरत पर्छ नि। यिनीहरू सेतो लोया भने म रातो ल्याउँदा यहाँ त भएन, त्यसलाई फालिदिन्छु।
भयो त भयो।
अब म त्यो रातो ल्याउँछु, यो सेतो ल्याउँछु। यो हो भने अलि डिजाइन भएन यसको।
यो त भित्तामा अब राख्ने स्टाइलै यस्तै हो क्या।
यो यसको यस्तो फुटे जस्तो डिजाइन। ए गा जोडेको चाहिँ कस्तो देखिरहेको जोडेको त्यस्तो। ढोका त दामी छ नि त। डिजाइन हेर्न भनेको थियो क्या यहाँ।
यो चाहिँ एकदम बिल्कुलै चाहिँ एकदम बिल्कुल नयाँ चाहिँ बन्दै गरेको यो घरको
यो मैरुनको राखेको
चाहिँ बनाउँछन्। र यो
बाबुको पो मैरो हुन्छ र।
घर चाहिँ हाम्रो यता गुल्मी तिरको हुनुहुन्छ, सोमै थर मगर हुनुहुन्छ उहाँहरू चाहिँ, सोमै मगर।
ओहो धुलो उडाएर क्या
र ल मैले खिचेको छु त नि लगभग एक सालमा पनि अझै पुरा भएको छैन, किन ढिलो गरेर थाहा लागेन घर।
बाको सेमी खतरा भएको धामी भयो नि त।
र अब चाहिँ हामी यता चाहिँ कान्छाको घरमा जाँदैछौँ र हिँडिहाल्यो, बेर नगर ल।
बाको यता नि फलेको नि त। ए लसुन त दामी भएछ त अन्त। लसुन ए साँग्रो साँग्रो गराउने लगाएको त्यहाँ प्याज रोपेर खन्ने। टोफु यता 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 टोफु अनि हान्छ नै डाँडाले फेरि। कान्छी ला साग बाटो घरमा यस्तो झ्याउ
अँ तोरीमा त नहाल्ने। हजुर
के गरेको?
त्यहाँ तोरीमा जान्छ पनि छेकेको।
हजुर हजुर
कहाँ छेक्ने? छेके छैन।
छेकेको तिमीलाई बल्ल।
हेर नि यो साग ल्याउने नि कुखुरा कसो गर्छ।
ऊ त्यहाँ गोपीको छ है, त्यहाँ फालेको नि उसको घर छिमेकी।
ए
कस्तो
म ल्याइदिउँ कि त भनेको थिएँ, फेरि भयो
ल्याइदिए त खान्थ्यो नि यसले कति।
ल हाम्रो कान्छीले चाहिँ अब यता
ल्याइदिउँ घर।
अँ ल्याइदिनु त।
किन भर्खर यता छोडिदिएर कुखुरा बल्ल।
यता छोडिदिएको, यहाँ छोडिदिएको, यहाँ त्यो साग देखेर।
ए आफ्नै यसको भित्र गएर नि।
अँ
यसो धेरै पोथी निस्कियो नि त कता कति छ।
ए यस्तो यत्रो
ए लास्टमा एउटा भाले हो, एउटा
यत्रो भएछ है।
है डल्लो छ।
एउटा यो कालो दुईवटा, उतो डल्ले तिनवटा, यो चारवटा, पाँचवटा, पाँचवटा,
यसको त टाउकोमा के गराइदिएको होला नि अन्त।
छ सात खाइदिएन नि, सातवटा जति भाला त छ क्या। हो धेरै पोथी भएछ।
कतिवटा चल्ला? 15।
पोथी मरेर कान्छी।
मलाई त तिनवटा मरो के अरे, एउटा पूजा गरेको
के
3 3 9 10 11 12 13 14 15
बिदा जति कति
यत्र नि पूजा गरेको?
16वटा, 17 18 होइन लिएको होला।
24वटा।
ए 24वटा उसो धेरै मरेछ नि, 18
होइन बिरालोले उ गरिदिएको थियो नि त पहिले।
एउटा
बिरालो खाइदिएछ? कसको बिरालो पस्छ र?
16वटा रहेछ, एउटा पूजा गरेपछि 17 भयो, 18 19 20
सेतो सेतो बिरालो पसेको
सेतो त हिँडिरहेको छ।
21 22 23 24
तिनवटा त ठुल्ठुलो भएर मरेको,
ए
7वटा मरेछन्।
तिनवटा ठुल्ठुलैमा मऱ्यो के अरे, अरू सानो सानोमा उ
अँ तिनवटा बिरालीले खायो होला।
अँ
गरेको त्यही भएर।
म लिएर आउँछु बर्कालीको पात।
अब ल्याइदिनु त यहाँ कति खान्छ। साग ल्याइदिए त्यसलाई पनि छोडिदिनु होला कि यो कोरोना बसी बसी गर्छ रित्तो अन्डा त भ्यायो होला।
छि अन्डा लिएर दियो भने चाहिँ भालेवालाको पान थियो करे, बाजेका त 6-7वटा लिएर दिएको पनि थियो करे किनेर।
छैन अरे।
छैन अरे
अँ कोरोना बसेर क्या त्यहाँ।
उसले खोजेको थियो
बाजेको त पानी पानी गर्छ।
अहिले कसले खोजेको थियो र अन्डा भन्दै थियो तिमीले?
त्यो उस एक्सिडेन्ट भएन त्यो सीता पाण्डेको बुढो त्यो हिँड्छ नै ऊ त्यहाँ पात लगाउँथे त उसले
को? अँ
ए म त यहाँ पानी दिन्छु भनेर
दोकान तिमी
सीता पाण्डे को पाण्डे?
हजुर त चिन्नुहुन्न त।
ए तिम्रो काम गर्ने कम्पनीको?
यता नगरपालिका काम गर्छन्।
ए चिया खाने भन्थ्यो कि डेली?
कति कमुलो पात फालेका तिनीहरूको खाने भइसक्यो लाग्यो।
अझै घाम लागेन होला बिहान के
अँ घाम लाउँछ होला अहिले त।
त्यति तिमीले दिएको हेर नि यत्तिकै पुरा पुरा छ, दुई ठाउँ त पुइनको त्यो।
के ए झेक्रा ए त्यही सेमी हौ रेखा पुरै।
तिमीले दिएको त्यहाँ त्यता उता घरको
अँ बर्खाले त्यो भएन क्या कहिले पनि होला नि त।
कुनै त्यति पातै खाइदिएको।
अँ किराले खाइदिएको पहिले अहिले
होइन एउटा फुल भ्यान खाम्ला भनेको पनि यस्तो छ चाल
अँ
बड्काउली
गोर्खाली र फुलकोपी यिनले दिएको पोहोर बिउ राम्रो
होला नि, हुन्छ।
अँ अहिले त बिउ नराम्रो रहेछ क्या होइन सहन त सरै थियो फरक फरक छ।
कुन गाडी उतार ल्याएको कसरी पर्छ
सलामी जेठा कता गयो त?
तँलाई जेठा त्यही आउने पर्दैन गर्छ उस हेरेर
ए ए
पानी ए म त हात धुन्छु क्या अहिले मैला पानी त्यहाँ उ गरेको मैला पानी ढोको हिँड्नै भएर त्यहाँ टाल्दा टाल्दा तोरीमा जान्छ भनेर क्या।
टालेर ल्याऊ
अँ
जान्छ नि नटाल्ने के
ल रहर लाग्ने छ कुखुरा, रहर लाग्ने कुखुरा रहेछ।
खानु
अँ यही बिउ रहेको थियो त्यहाँ कुहिएको थियो अनि त्यही रोपेको हो।
अन्डा पारि रहेछ र त्यहाँ
फल्न लाग्यो सेमी त फल्न त ओसे भानी अब फुलेको फल त त्यही भगेर हेर भगेर हेर फुल्छ
फल्ला तरिकाले फलेछ, तर ठुल्ठुलो भयो त।
फले। अँ झोप्पै झोप्पा फल्नु पर्ने यो धेरै झुम्म भएर हो त।
कालो पनि रहेछ, मिक्स रहेछ।
अँ उता गरे उता उ यता कालो आउने यता लामो थियो है
अघि उ रहेछ खिचेको।
कालो ऊ त्यहाँ झुन्ने लामो है करबरी है करको छिर्के मिर्के है कस्तो राम्रो।
कता यो त बौला है यो त।
हजुर कालो बौला हेर नि त्यहाँ ऊ त बौला कालो निङ्गो कालो
ए बौलाको भनेको तर बौला त होइन नि यो।
बौला जस्तै छ त।
ए
ए त्यहाँबाट पछि फुलपेटले भयो भयो भन त्यो उयो कहाँ
अँ त उसले पर्दैन भनेको नि त।
त्यही त हो नि पालो गरेको वरिपरि
ल त यो चाहिँ हाम्रो कान्छा बाबाको घर पछाडिपट्टिको यो चाहिँ हाम्रो किचन, हाम्रो
धेरै अग्लो भइसक्यो यो होल के र
अँ यो खन्ने माटै भएन त्यो बाहिर।
कार्यक्रम चाहिँ हामीहरूको सलामी परिवारको खानपिन कार्यक्रम
उकेर लाउनु के पर्छ यसलाई त पर्दैन नि। यस्तो गरेकोलाई उकेर लाउने हो यो सङ्घ रोपेकोलाई कसले उकेर लाख न
परेको बेलामा चाहिँ यो चाहिँ किचन चाहिँ हामीले युज गर्छौँ है त। किन भन्दा यहाँ चाहिँ पुरै व्यवस्थित छ।
पर्ने होइन त उकेर लाउन
अब 50-60 जना 100 जनाको लागि खाना पाक्ने चाहिँ चुल्हा रहेको छ, ठुल्ठुलो हेभी।
खन्ने पर्दैन त्यसमा झार आए पो उ गर्ने त्यसलाई त त्यसलाई झार आए पो त्यो यसो यसो उखल्दैन पर्दैन त्यो मुसाले खान्छ यसो हेर्ने अब त्यो भित्रभित्र उ गर्ने।
ए के गर्छौ के गर्छौ भनेको?
यहाँ फेरि साबुनै राखेको छैन कि यहाँ धुनु पर्ने।
लाउनु त सरप लाउनु।
हो लाउनु त सर त्यो फुट्छ झन् हात सर्छ।
हजुर
के मोबाइल
ल ल ल। ए हामी त तोरी पुरा खेद्दै हिँड्दैछौँ।
तोरीको राम्रो
फलेर विपत्ति छ र अहिले पहेँलो भयो। ल हाम्रो चाहिँ सोमबहादुर सलामी मणिग्राम बाजा ग्रुपको
सियामी त भयो ए के र हो त्यसलाई त म त यता नि होइन के भन्ने।
केही छैन त्यति खाइन्छ।
ग्रुप मेम्बर, सेकेन्ड लिडर चाहिँ हाम्रो सोमबहादुर सलामी बाजा ग्रुपको है त। यतिखेर चाहिँ अब चाहिँ हामी कार्यक्रम स्थगित छ। यतिखेर अब घरमा चाहिँ रेस्ट गर्दै गरेको अवस्था। अब सिजनमा चाहिँ निकै नै हिँड्छौँ हामी पनि।
त्यसले त खन्ने अलिक यस्तो लगाएर पनि यो त पुरा जरा पस्किन्छ
र यतिखेर अब चाहिँ हाम्रो चाहिँ
झारी त लाएन होरा लाएन बारी गराएर
दसैँको के अरे तिहारको चाहिँ अब भैलोको पिकनिकको अब तयारी हुँदैछ छिट्टै। सलामी टोल बुहारी पार्टी अनि चाहिँ 12 नम्बर तर्फै चाहिँ पिकनिक चाहिँ दुईवटा चाहिँ रहेको छ।
होइन, होरा लाएको खन्ने हो, झार आए पनि होरालाई पनि पर्दैन, झार आए मात्र ती झार खन्ने हो क्या। अँ
अब छिट्टै चाहिँ पिकनिकमा रमाइलो गर्नेछौँ।
यो त घोट्ने ढुङ्गा नि नराख्ने कि मान्छे त्यो होइन, यहाँ खुट्टा घोट्ने अलिक
ए घर जाँदा उस्तै हुन्छ, घर गएर घोटे हुन्छ क्या। ल
होइन कि हिलोले अहिले चरचर भएको त्यो
चिया घर गएर खामला कहाँ दुःख देखायो। यसले के भेट्टा खाएर, यसले त ऊ
त्यता कोरीहेर जाने फेरि त्यो बाटो।
यसले के खान्छ यसले? यसले त काठ सफा छ है गलाले।
एउटा हात धुने साबुन त लक्स लिएर यहाँ धारामा राख्नुपर्छ कि नभए धारै साबुनै राख्नु।
कान्छीले बस्न लाएर चिया फेरि।
त्यहाँ लोट्नलाई के माथि माथि चढेको हिलो खुट्टा हेर त, खुट्टा पुरै हिलो भयो। भयो खानु खाए घरै गएर मिठो खाने नभए खानु खा तैँले पकाएर। यो साग लैजा उता जाऊँ
ल ए ल अब घरतिर लाग्नुपर्छ। ल ल है त आज चाहिँ निकै रमाइलो चाहिँ गाउँ गाउँमा रहेको छ।
बस्छ नि सिर्जना ढले पनि गाँचिएर फल्छ नि फेरि उठ्ने गाँचिएर
अच्छा पोहोर मामाहरू गएको त
होइन होला, के मामा हो र
त्यस्तै लागेको रहन्छ।
हाम्रो सेमी के होला, म माथि गएर धुपको भयो त्यति।
पोहोरकै पाला त क्या खतरा।
यहाँ हेर पुरा यिनीहरू मिमी र टोफु यिनीहरू यहाँ हेर नि, यहाँ पुरा यस्तो यो झार झाम्टा नफालेको यस्तो मारेर कक्रकै पारेको त्यहाँ बिचरा।
ए कुन चाहिँ
यो सेमीलाई उतातिर हेर त्यत्रो भयो, यो हेर नि यस्तो कक्रकै भएको टोकुले झारले फैलाउनु त हाम्रो बरु मोर्ने मरो अरू त भएको
त्यो कुकुरको लागि होला, कुकुरको लागि सुरक्षित गराएको होला त।
होइन, मोर्ने मरो कता कता भयो काम। डरै खोइसक्यो र अझै कोही कोही त मरेर यी भुतु भुतु पनि मरेर कोही कोही त अझै।
अहिले त मर्छ कि त।
यसलाई पानी नहाल्नु हुन्छ कि पहिले पानी हाल्नु, पानी ठिक भयो। यो साग त अलिअलि भयो।
ल है यसमा तोरी कता कति छ नि बुढी यहाँ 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 भनेको यो हेर यसले कतिवटा एक महिना दिन्छ एउटाले त्यस्तो।
अँ ए अँ अँ यो त हाल्छ। खै यो साग त उम्रिने के हो ए बोला खै कोही कोही त नि क्या। कता कति उम्रे रहेछ, कता कति उम्रे
ए
कता कति उम्रे यसलाई फालिदिएर रोप्नु पर्ला, दुईवटा गरा गरा रोप्नु पर्ला। दुईवटामा घरको बिरुवा त पानी डुबेको अझ हुन्छ कि भदैनी झन् हेर कस्तो झुम्मै भयो।
प्याज यति रोप्यो भने त जति हुन्छ।
यो बल्ल फुल हालेको ए मान्नु त लगाइछ नि पानी चाहिँ।
सेमी त यिनीहरूको पनि उर्लिएर आएको छ त समीरको फल फल न फलेर लगाएका
अँ कस्तो अहिले धेरै उर्ली सबको उर्लेख क्या सेमी फलेख झरैबाट।
पोहोर होइन सबैले गाउँबाट आएर रोपेर उत्तिखेर हाम्रो उछाने थिएँ।
अँ सेती बहिनीको ए सेती दिएको नि हेर कस्तो राम्रो, लक्ष्मीमाको सबको राम्रो भयो सेमी केटाहरूले यहाँ हिलो खान जाऊँ, त्यति बाटो जाऊँ बाटै बाटो गएर
ल होइन अब खेत खेत जाने भयो। ल ल होइन ल है त अब चाहिँ
सेती दिएको नि हेर न यस्तो मान्छे सेमी कति यति मान्छे यता यति उता यति गरेर भयो।
हामी घरतिर प्रस्थान गर्दैछौँ। टप्पो यता आइज, यताबाट खेत खेत जाने।
हेर यस्तो पाप गराएर यो रोपेर त्यहाँ पुरा टोपी डुबो हलुसितले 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 हलुसितले
आस्ते आस्ते, के नि गर्नु, के नि गर्नु, केही गर्दैन, केही गर्दैन।
यहीँ होइछ क्या फेरि अझ जाने अझ।
खुट्टा
तँलाई म डाँडालाई भन्छु आइज घर जाऊँ।
गला
फेरि यहाँ हिँड्ने बाटै गएर आउने हिँड्नु अर्को यताबाट हिँडिन्छ त्यो मुजी।
ऊ भुँडीवाला।
ए बगुला त त्यता चार ढोकाएर बस्छ।
बाको चाहिँ फल्नु बाबाको जरैबाट फलेको नि बाजेको त। हेर त्यसमा हेर जरैबाट त्यहाँ।
त ठिकै त छ अब त्यहाँ हाम्रो पारी अब भएन भने त यताबाट बसार्नु त
हाम्रो त्यो बारी जाने त्यही पनि फले हेर के भयो कुनि। हेर त्यसलाई त्यहाँ तेरो अना हेर त्यहाँ रैनाइको उपति खै यस्तो कुखुराहरू जाऊँ न त बाहर त। ओहो रानी बनैमा
दैले घाँस
अलि जरैबाट काटेर फेरि पलाउँछ क्या फेरि त्यो राम्ररी।
दैलो चाहिँ बाहिर पलाउनु थाल्नु भयो त्यहाँ। ए चाहिँ बुढो घर रहेको छ हाम्रो।
टपक्क पऱ्यो यो नहोला नहोला जस्तो थियो।
हाम्रो चाहिँ बुढो घरको कुकुर छाउरी हो। एन्जु एन्जु बस बस त्यहीँ बस, त्यहाँ न्यानो छ।
लसुन राम्रो भएछ। लसुन सेमीको कस्तो नहोला चाहिँ थियो फले है अझ लरेर।
तगडा फल।
ए बाजे त यहाँ त पुरा मल हालेर। ए यो प्याज रोप्ने ठाउँमा लगाएर सबै यिनीहरूलाई भ्याएछु। यो अहिले त कोइला त भएछ नै भक्ला भक्ला पोथी त।
किन भन्नु र अब त समय पनि भएन यिनीहरूको त।
अँ रातो रातो गाला अन्डा पानी भएछ अब त। पार्नु त पारे छैनन्, पार्नु पर्ने हो तिनीहरूले त। उठो त पार्ला नि भयो। बल्ल राम्रो भएछ कति बाजे त्यो ऊ हालेर क्या कोइला पहिला। अब धान हालिदिनु हुन्छ फेरि।
धान खानु भयो?
यिनीहरू फर्स्ट आयो अब।
चाहिँ बुढो घरमा दुई थरीका छन् कुखुरा, यता लोकल।
होइन त्यो माथि बाघ भने आयो।